जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन र विज्ञान यी दुईटा शब्दले नै जीवनको वैज्ञानिकताका विषयमा धेरै थोक आफै बताउँछ। हुन त सेक्सपियरले नाममा के छ र भन्थे, तर नाम आफैमा यसलाई सही रूपमा आत्मसात गर्ने हो भने नाममै धेरै कुरा छ। त्यसैले यो जीवन विज्ञान भनेको योगसँग, ध्यानसँग, शरीर विज्ञानसँग, मनसँग र आत्मासँगको सामिप्यता, समदूरी स्थापित गर्ने एउटा पहल हो, एउटा इँटा हो, एउटा प्रयास हो। आजको श्रृङ्खलामा हामी विशेष गरी आफूले सकारात्मकता सोच्दा सोच्दै आफूले अरूलाई कसैलाई दुःख नदिने भन्दा भन्दै सत्य बोल्ने, आचरणमा पनि सत्यता, आहारमा पनि, सम्पूर्ण कुरामा सत मार्गमा लागे पनि अरू मान्छेहरूले दुःख दिइरहेको हुन्छ, प्रताडित बनाइरहेको हुन्छ, परिवारका मान्छेले बुझ्दैन, समाजकाले, कार्यालयमा अथवा जहाँ पनि जति आफू सही बाटोमा हिँडे पनि त्यो बाटोमा खुट्टा तान्ने मान्छेहरू जहिल्यै पनि हराउँदैनन्, हट्दैनन्, अझ बढिरहन्छन्। के गर्ने त त्यस्तो बेलामा? त्यही विषयमा हामी संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा धेरै कुरा बताएँ। अब त्यस्तो अवस्थामा के गर्ने जो व्यक्ति सकेसम्म म सही छु, मेरो ब्रह्मले हराएको कुरा गर्छु, कसैलाई असर गरेको छुइनँ भन्छ, त्यही पनि ऊ आनन्दले बस्न पाउँदैन, खेदिरहन्छ।
यो प्रश्न हामीलाई पनि कहिलेकाहीँ हाम्रो मनमा पनि आउँछ, हामी सबैको समस्या हो यो। आफूले चाहिँ राम्रो गरेको छ तर अरूले चाहिँ मलाई दुःख दिइरहेका छन्, सताइरहेका छन्। अब उनीहरूप्रति मैले कस्तो व्यवहार गर्ने, कसरी बाँच्ने, होइन? म अरूबाट कति भाग्ने त? म आफू ठिक छ, म पोजिटिभ हुनुपर्छ, म सकारात्मक हुनुपर्छ, अथवा मैले चाहिँ यो आफ्नो काममा मात्रै ध्यान दिनुपर्छ, त्यसकारण म अरूसँग सरोकार राख्दिनँ भन्यो। फेरि कहीँ न कहीँबाट व्यक्ति अरू मानिसले हस्तक्षेप गर्न आइहाल्छन् र दुःख दिइहाल्छन्। यसरी यो चाहिँ अरूको प्रभावबाट कसरी बच्ने भन्ने प्रश्न हामी सबैको प्रश्न हो। तर यहाँ हामीले विचार के गर्नुपर्छ भने दुईटा कुरालाई मात्रै हामीले हेऱ्यौँ भने पुग्छ। हामी कसबाट सञ्चालित छौँ पहिलो कुरा हेर्ने। म मैबाट सञ्चालित हौँ, त्यतातिर दृष्टि दिउँ। हामी आफूतिर चाहिँ हामीले दृष्टि लगायौँ भने अरूको प्रभाव त्यत्तिकै कम हुन्छ। किनभने महत्त्वपूर्ण अरूले मलाई के भन्यो भन्ने हुँदै होइन, महत्त्वपूर्ण मलाई मैले के भने भन्ने चाहिँ हो। मैले मेरो आफ्नो दृष्टिमा म कस्तो छु, म राम्रो छु कि नराम्रो छु मैले हेर्ने हो नि। अरूले राम्रो नराम्रो भनेर के हुन्छ र? अर्को मानिसले मलाई राम्रो भन्दैमा म राम्रो हुने पनि होइन, अर्को मानिसले नराम्रो त भन्दैमा म नराम्रो पनि हुने पनि होइन।
यो सोचाइको मात्रै कुरा भएन के अर्काले मलाई के सोध्छ भन्ने त मैले जितेर गरौँला, मैले नै मबाट सञ्चालित हौँला, तर मैले गर्ने कामहरू जस्तो कार्यालयमा मैले सम्पादन गर्ने कामहरू मैले राम्रै गरिरहेको छु, तर त्यही काम मेरो कलिग्सले, मेरो सिनियरले चित्त बुझाइदिँदैन। त्यहाँ त तुरुन्तै मैले मैबाट मेरो निर्देशनबाट गर्छु भने पनि त्यो त सामूहिक कार्य हुन्छ। अनि त्यस्तो अवस्थामा के गर्ने? यो उदाहरण मात्रै के।
पहिला सुरु त्यही म भन्दै थिएँ, हामीले आफूलाई हेर्न सिक्नुपर्छ। जब हामी आफ्नो विषयमा जान्न सुरु गर्छौँ नि, त्यसपछि सबै चिजको समाधान हुन्छ। जसरी चाहिँ कसैले केही भन्यो, मैले काम गर्दैछु, मैले काम गरेको मिलेन भनेर कसैले ठेस लगायो, अब्जस दियो, होइन, अब्जस लगाइरहेको छ, अनि जहाँ जे गरे पनि खोट मात्रै लगाउँछ भन्ने हामीलाई लाग्छ। खोट लगाउनको लागि कहीँ न कहीँ त्रुटि हुनुपर्छ। जसले खोट लगायो त्यसलाई त धन्यवाद भने हुन्छ, किनभने मलाई अरू सुधार्ने मौका दियो, त्यो त मेरो शिक्षक हो।
अकारणै खोट लगाउने स्वभाव हुन्छ क्या कतिपयको।
अकारण खोट हेर्नुहोस्, कुनै पनि यहाँ यो ब्रह्माण्ड यस्तो छ कि बिना कारण चाहिँ केही हुँदैन। पहिला कारण हुन्छ अनि मात्रै कार्य हुन्छ। बिना कारण केही हुँदै हुँदैन, केही न केही कारण छ। त्यो व्यक्तिलाई म मन पर्दैन, त्यस कारणले उसले गरेको मेरा सबै काम मन पराइरहेका छैन। मैले राम्रै गरे पनि उसले राम्रो भन्दैन। किन भन्दैन भने त्यो व्यक्तिलाई म मन पर्दैन कि मैले गरेको कामहरूभन्दा पनि मूल रूपमा मलाई नै उसले मन पराउँदैन। जुन व्यक्ति हामीलाई मन पर्दैन त्यो व्यक्तिले गरेका राम्रा कामलाईमा पनि हामी राम्रो।
त्यसो भए उसले मन पर्दिने किसिमको भइदिनु पर्यो।
उसले मलाई किन मन पराएन कारण खोजौँ न। मन नपराउनु पर्ने कारण के हो? म भित्र त्यस्तो अवगुण के छ?
अवगुण होइन, उसलाई धनुषटङ्कार गरेन, ऊप्रति अनुगृहित भएन, नमस्ते गरेन, रिझाएन, त्यो पनि त कारण हुनसक्छ।
त्यो पनि कारण हुनसक्छ। त्यो पनि कारण हुनसक्छ भने हेर्नुहोस्, आफ्नो काम लिनु छ नि, हामीले सबैलाई प्रयोग गर्नुपर्छ। हामीले कुनै पनि चिजलाई हामीले सदुपयोग गऱ्यौँ कि दुरुपयोग गऱ्यौँ भन्ने हुन्छ कि कुनै पनि पक्षलाई, कुनै पनि व्यक्तिलाई सदुपयोग गर्नुपर्छ। त्यसैले उसलाई प्रयोग गर्नको लागि, सदुपयोग गर्नको लागि उसलाई समूल रूपमा बुझ्नुपर्ने हुन्छ। हामीले गएका यो संवादहरूमा हामीले बोलेका छौँ कि यो अहङ्कारका रूपहरू कस्ता हुन्छन्।
त्यसमै जोडिन्छ क्या, कतिपय कुरा त यस्तो अन्तर्ग्रह्य विशेषता हुन्छ, त्यो कुरा फेरि दिँदैन नि त आफ्नो ब्रह्मले, आफ्नो अहङ्कारले भनौँ, अभिमानले भनौँ, स्वाभिमानले भनौँ, आफ्नो त्यो एउटा स्वाभाविक वृत्ति त छोड्न दिँदैन नि त, जसका कारणले ऊ रिझोस् भनेर।
यही हामीभित्रको यही अहम नै त दुःखको कारण भएको छ नि। हामी झुक्न चाहँदैनौँ कि हामी आफू कमजोर हुनै चाहँदैनौँ। हामी आफूलाई ठुलो देखाउन चाहन्छौँ तर भित्रबाट ठुलो छैनौँ। भएर देखाउन पाए चाहिँ हुन्थ्यो, तर नभइकन देखाउन खोज्दाखेरि चाहिँ यो गडबड हुन्छ। जस्तो गरी अहिले कसैले हेप्यो, मलाई सताइराखेको छ, सताउँछ कसलाई? जो कमजोर छ सबलले सताउँछ। सबल व्यक्तिलाई त सताउन सक्दैन। सबल व्यक्तिलाई कमजोरले कहिल्यै सताउँदैन, कमजोरलाई सबलले सताइराखेको हुन्छ। अब म कमजोर छु, म सबल हुनु पर्यो, म सबल बन्नु पर्यो। म यदि सबल बन्न सकेँ भने मलाई कसैले पनि हेप्न सक्दैन। र कारण कहाँ छ? म भित्र छ। म कमजोर छु नि, मै छु। त्यसकारण अब मैले के गर्नु पर्यो? मलाई सबल बनाउनु पर्यो। हामी के गर्न खोज्छौँ भने कसैले मलाई हेप्यो भने त्यो हेप्ने मान्छेलाई दण्डित गर्न खोज्छौँ, त्यसलाई त्यो क्षेत्रबाट हटाउन खोज्छौँ, आफ्नो जीवनबाट त्यो हटोस् भन्ने चाहन्छौँ। एउटा हामीलाई हेप्ने मान्छे हट्यो भने अर्को 10वटा हेप्ने मान्छे उपलब्ध हुन्छन्, किनभने हेपिने तत्त्व मसँग छ। हेपिने तत्त्व भनेको मेरो कमजोरी, मेरो कमजोरी त मैसँग छ नि। मेरो कमजोरीलाई मैले हटाउनु छ र आफू सबल बन्नु छ। र आफू सबल बन्नको लागि आफूभित्र रहेका सम्पदाहरूलाई हेर्नुपर्छ। म भित्र रहेको सम्पत्तिलाई हेर्नुपर्छ। म भित्र रहेको सम्पत्ति भनेको मेरो विचार, मेरो भाव, मेरो काम गर्न सक्ने क्षमता, म भित्र भएका सम्भावनाहरू, म भित्र भएका प्रतिभाहरू जसलाई मैले फुलाउनु छ, फक्राउनु छ। आफूभित्र रहेको सम्भावनालाई मैले उठाउन सकेँ भने म सबल भएँ, अब मलाई कसैले हेप्न सक्दैन। हिजोसम्म अपमान गर्ने मानिसले आज सम्मान गर्न सुरु गर्छ, किनभने यो दुनियाँ कस्तो छ भने नि, जोसँग छ उसप्रति आकर्षित हुन्छ कि जो सबल छ त्यसैप्रति आकर्षित हुन्छ। निर्दोलाई कसैले हेर्दैन। यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। जो सबल छ त्यसको मात्रै दुनियाँ हो। त्यसकारण आफूलाई सबल बनाउने प्रयत्न गर्ने र कुनै पनि व्यक्तिले आफूलाई सबल बनाउन सक्छ, हामीसँग त्यो सम्भावना सबैसँग छ। कुनै व्यक्ति पनि कमजोर बनाएकै छैन ईश्वरले। ईश्वरले त जस्तो जन्माएको थियो त्यस्तै थियो, सबैलाई उस्तै थियो। बाँकी हाम्रो वातावरण, परिवेश, कस्तो परिवेशमा हामी हुर्क्यौँ, कस्तो शिक्षा हामीले ग्रहण गऱ्यौँ, त्यसको आधारमा कोही कमजोर बन्यो, कोही सबल बन्यो। कसैले आफूभित्र रहेको प्रतिभालाई जगायो र सबल व्यक्ति बन्यो, कसैले आफूभित्र रहेको प्रतिभालाई त्यहीँ खुम्च्याएर राख्यो र दुर्बल बन्यो। फरक यति हो।
त्यो प्रतिभा, त्यो उद्बोधन अथवा त्यो किसिमको उसको आभाको कुरा छँदैछ। हाम्रो मूल प्रश्न चाहिँ योसँग जोडिए पनि त्यति हुँदाहुँदै पनि तपाईँले फेरि अब यसमा यो कुरालाई त नकार्नु नै होला, आफैलाई खोज्ने, कमजोरी आफैभित्र खोज्ने, उसले किन नराम्रो सोच्दछ त, त्यो पनि आफैभित्र खोज्ने भन्नुहुन्छ नि बारम्बार। यसको अर्थ त अनि समाज जस्तो भए पनि आफू एकदमै सुन्दर भयो भने सबै कुरा चट हुन्छ भने जस्तो गर्नुभयो, त्यो त आफ्नो एउटा उद्यममा मात्रै भयो। सार्वजनिक जीवनमा त विभिन्न काम गर्नुपर्छ नि त, सङ्घ संस्थामा, उद्योगमा, व्यवसायमा अथवा जुनसुकै ठाउँमा, त्यहाँ त आफू मात्रै हुँदैन नि। आफू जस्तै भए पनि अब जस्तैलाई पनि खोट लाउने प्रवृत्ति त हुन्छ।
यसलाई हामीले यो रूपमा हेर्नुपर्छ, नकार्ने कुरा छैन, जे सत्य हो त्यो त हो। कहीँ हामीले पीडा भोगेका छौँ, अपमान हुनु परेको छ, अपमानित हुनु परेको छ, त्यो त सत्य हो, भइरहेको छ। तर मूल कुरा मैले यति मात्रै भन्न खोजेको हुँ कि त्यसको कारण हेरौँ, कसरी भयो, किन भयो। हामी के गर्छौँ भने जसले हामीलाई अपमान गरिराखेका छन् त्यस्ता व्यक्तिहरूलाई हटाउन पाएदेखि अथवा ती व्यक्तिहरूबाट टाढा जान पाए म अपमानित हुन्न थिएँ होला भन्ने लाग्छ।
टाढा भन्दा पनि यस्तो, उसको त्यो वृत्ति मसँग अथवा मेरो कलिगसँग अर्कोसँग राम्रो व्यवहार गर्छ किनभने उसले धनुषटङ्कार गर्छ, तर मसँग गर्दैन, मेरो कुनै नकारात्मक भाव छैन, बाहिर भाव छैन, त्यसैले कम्तीमा उसको त्यो मानसिकता चाहिँ यो ठिक छ अथवा अरूको गलत रिपोर्टिङको आधारमा ऊ ग्रसित नहोस् भन्नेसम्म चाहनु त ठिकै होला नि त।
बिल्कुल यो हो र तर कसैले के भन्छन् भने यो कसैले चाकडी गरेर प्रगति गर्यो, यसले चाहिँ धनुषटङ्कार गर्यो, म स्वाभिमानी, मैले गरिनँ, त्यसकारण म तल परेँ भनेर भन्छन्। यो हीन भावना हो र यो जसले भनेका हुन्छन् मौका पऱ्यो भने यिनै व्यक्तिहरू बढी चाकडी गर्नेवाला हुन्छन्। यो आफ्नो स्वभाव, आफूभित्र रहेको विचार बाहिर प्रकट गराइराखेको छ, त्यस्तो हुँदैन। कुनै पनि व्यक्तिले कसैलाई सम्मान गर्नु चाकडी गर्नु हुँदै होइन र चाकडी गरेर कुनै पनि मान्छे खुसी पनि हुँदैन। किन खुसी हुँदैन भने चाकडीमा कृत्रिमता हुन्छ। त्यसमा चाहिँ आफूलाई चाहिएको बेलामा चाहिँ गर्ने, नचाहिएको बेलामा नगर्ने। अब भनौँ न एउटा चाहिँ यो अपर्च्युनिस्ट जस्तो
एक प्रकारले अब आफ्नो अनुकूलतामा ढाल्न खोज्ने
अनुकूलतामा चाहिँ मात्रै काम गर्ने प्रकारका स्वभावका अवसरवादी प्रवृत्तिका मानिसहरूलाई जसले पनि चिने हुन्छ।
अवसरवादी,
त्यो अवसरवादी प्रवृत्तिका मानिसहरूको चाकडीबाट कोही पनि धेरै दिन त्यो लुक्नेवाला छैन।
उसले अर्को ठाउँमा त्यहाँ चिन्ने बित्तिकै अर्को ठाउँमा अवसर पाइ।
त्यसकारण हामीले त्यतातिर जानै हुँदैन। यहाँ त हामी एकअर्कालाई दोष मात्रै लगाउनेछौँ। कसैले प्रगति गर्यो, कसैले घर बनायो राम्रो भनेदेखि ए यसले घुस खाएर बनायो, जागिरे छ भने, व्यापारी छ भने तस्करी गरेर कमाएको त हो नि भनेर भन्छौँ। उसले पनि मेहनत गर्यो होला, उसले पनि राम्रो काम गरेर कमायो होला भन्ने हाम्रो त्यो सोचै रहँदैन। हामी त्यतातिर हेर्दैनौँ, खालि नराम्रो कुरा मात्रै हाम्रो हेर्ने बानी छ। यही बानीले गर्दाखेरि हामीले अरूको हेपाई खाएका छौँ र हामी तल परेका छौँ। आफूभित्र छ के अवगुण, हामीभित्र जस्तो गुणहरू हुन्छ, जस्तो विचार हुन्छ, त्यस्तै विचार, त्यस्तै व्यक्ति, त्यस्तै स्वभावलाई आकर्षित गर्छ, त्यस्तै व्यक्ति वरिपरि हुन्छन्। एकजना व्यक्ति अहिले यहाँबाट कुनै अर्को एउटा सडकसम्म भनौँ न, यहाँबाट हामी कुनै एउटा चोकसम्म गयौँ, एउटा व्यक्ति गयो जुन झगडालु स्वभाव थियो, स्वभावको व्यक्ति थियो, त्यो चोकसम्म पुग्दाखेरि कतिजना मान्छे झगडा गर्ने भेट्छ, कतिजनासँग हातापाई पनि हुनसक्छ। तर एउटा शान्त स्वभावको व्यक्ति जो कसैसँग झगडा गर्दैन, त्यो व्यक्ति एउटा चोकसम्म पुग्यो, त्यही बाटो हिँडिरहेको छ, तर एउटा पनि उसले झगडा गर्ने मान्छे देख्दैन, भेट्दैन। किन त्यस्तो हुन्छ भने समले समलाई आकर्षित गर्छ। हाम्रो दृष्टिभित्रबाट जस्तो छ अथवा हाम्रो विचार जस्तो छ, हाम्रो दृष्टि जस्तो छ, हामीले बाहिर त्यस्तै संसार देख्छौँ। त्यसैले हामीले कसैले पनि कसैलाई दोष दिएर के गर्नु बाबा, अरूले गरेन, अरूको कारणले म हेपिएँ भनेर कतिजनालाई गाली गरेर साध्य लगाउनु, ती मानिसलाई हामी सुधार्न सक्दैनौँ कि आफू सुध्रिन सक्छौँ र आफू सबल बन्न सक्छौँ। आफू सबल बन्नेतिर प्रयत्न गऱ्यौँ भने चाहिँ हाम्रो प्रगति हुन्छ, विकास हुन्छ। तर अरूलाई चाहिँ बदला लिने भनौँ न, उसले मलाई हेप्यो म पनि हेप्छु भन्नेतिर हामी गयौँ भनेदेखि हामी कसैको पनि कहिले पनि भलाइ हुँदैन। त्यसैले अरूतिर दृष्टि दिनु, यो हामी चाहिँ के भन्छौँ भने अरूतिर दृष्टि दिनुलाई गैर अध्यात्म भन्छौँ, आफूतिर दृष्टि दिनुलाई अध्यात्म भन्छौँ। किनभने आफूतिर दृष्टि दियो भने मात्रै हाम्रो विकास हुन्छ।
यो संवादलाई हामी फेरि पनि जारी राख्छौँ। यो अन्तर्विरोधपूर्ण विषय पनि हो। समस्या आफूभित्र छ कि अरूमा छ? यो समस्याको बृहत्तर सागरमा रमण गर्ने हो भने त त्यो समस्या आफैभित्रै होला। तर पनि दैनन्दिनका व्यवहारमा आफू जहिल्यै हेपिने किन हुन्छ, त्यो चाहिँ के कारणले हो, त्यसलाई कसरी सुधार्ने, यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। व्यवहारमा अथवा पेसामा, रोजगारीमा, जुनसुकै ठाउँमा आफू होचो अर्घेलो सहन बाध्य छ भने त्यसको कारण के हो, त्यही विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले सही ठाउँ पक्र्नुभयो, किनभने ऊ हेपिने हो भने त यहाँ मात्रै होइन नि, घरमा पनि ऊ हेपिएको अनुभव गर्छ। कहाँ तरकारी किन्न जाँदाखेरि पनि त्यो तरकारीको साउजी अथवा साउनीले त्यस्तै डड्कारेर बोले जस्तो महसुस गर्छ। सार्वजनिक यातायात चढ्यो त्यहाँ पनि खलासीले हेप्यो अथवा सहचालकले हेपेको महसुस गर्छ। कार्यालय आयो त्यहाँ पनि हेपेको महसुस गर्छ। सबै मान्छे त खराब होइनन् होला नि त, जहाँ पनि उसैलाई मात्रै अर्घेलो देख्नुपर्ने।
बिल्कुल, यसको दुईटा कारण छ। एउटा कारण त मैले भने उसले आफूलाई सबल बनाएन, आफूलाई हेरेन, आफ्ना गुण अवगुणलाई हेरेन र अरूलाई मात्रै हेर्न थाल्यो, त्यसकारण ऊ चाहिँ हेपियो, एउटा कुरा त्यो। दोस्रो मूल कारण हो, यो आन्तरिक कारण छ।
यो आन्तरिक विज्ञानलाई हामीले बुझ्नुपर्ने जरुरी छ। हाम्रो शरीरमा 7वटा चक्र छन्। हामीले चक्रको विषयमा कुरा गरिरहेकै छौँ र यी चक्रहरूमध्ये आज्ञा चक्र सर्वाधिक महत्त्वपूर्ण चक्र। आज्ञा चक्र हाम्रो दुवै आँखी भौँको बीच भाग, विशेष गरेर महिलाहरूले टीका लगाउने भाग, यो भाग सबल हुनुपर्छ। यहाँभित्र एउटा पिट्युटरी ग्ल्यान्ड भन्छ यो विज्ञानले। यहाँभित्र एउटा चाहिँ चक्र छ, एउटा ग्ल्यान्ड छ, जो प्रभावित भयो भनेदेखि यसले चाहिँ एउटा खुसी हुने रसायन यसले उत्पादन गर्छ र हामीले यसलाई यो चक्रमा काम नगरिकन, यो चक्रलाई नचलाइकन अथवा यसलाई सबल नबनाइकन खुसीको अनुभव गर्न सक्दैनौँ। त्यसैले यो चक्र अत्यन्तै महत्त्वपूर्ण छ र यो चक्र अरूप्रति हाबी हुन्छ। यो किनभने यो सङ्कल्पको केन्द्र हो। यो आफूले जे गर्यो त्यो ठिक हो भनेर भन्नु यसको स्वभाव हो, यो चक्रको स्वभाव हो। त्यसले गर्दाखेरि यो चक्र जसको सबल छ यसको प्रवृत्ति अलिकति अरूलाई हेप्ने स्वभावको चाहिँ हुन्छ र यो चक्र जसको कमजोर छ त्यसको प्रवृत्ति अरूबाट हेपिने स्वभावको हुन्छ, हेपिने खालको हुन्छ।
जस्तो अरूलाई हेप्ने भन्ने शब्दले नकारात्मकता अर्थ दिन्छ होला, अरूमा हाबी हुने भनौँ,
अरूलाई किन गर्छ भने नि यसले हेप्ने भनेको मतलब हाबी हुने भनेको के हो भनेदेखि यो चक्र सबल भएका मानिसहरूले आफूले गरेको सङ्कल्प पुरा नगरिकन छोड्दैनन्, चाहे जेसुकै होस्।
नेतृत्वको क्षमता हुन्छ भनौँ, आफ्नो आफूले वरिपरि आफू आउने बित्तिकै त्यो एक प्रकारको फरक व्यक्तित्व भइहाल्छ।
त्यसकारण त्यस्तो प्रवृत्ति हुँदाखेरि, त्यस्तो देखिँदाखेरि के लाग्छ भने अरू चाहिँ उसबाट दबिएका हुन् कि भन्ने अनुभूति हुन सक्छ, किनभने उसले नेतृत्व लियो नि त। डोर्याउने र डोर्याउने मान्छेमा त फरक छ होइन। धेरै मान्छेलाई डोर्यायो यसले भनेपछि यो चाहिँ अलिकति अहङ्कारी हो कि अथवा यो गर्यो भन्ने चाहिँ एउटा ऊ ठुलो हो कि भन्ने आभास बाहिर पर्न सक्छ। तर के भने यो चक्र सबल हुने व्यक्तिहरू नेतृत्वको क्षमताले पूर्ण हुन्छन्, यी नेतृत्वदायी भूमिका यिनीहरूले निभाउँछन् र यस्ता मानिसहरूले अरूको हेपाई खानु पर्दैन। जसको आज्ञा चक्र सबल छ यो व्यक्तिलाई कसैले हेप्न सक्दैन। त्यसकारण हामीलाई कसैले हेपेको छ अथवा मलाई हेप्यो, मलाई दुःख दियो, अरूबाट सताइरहेको छु म भन्ने यदि अनुभूति भइराखेको छ भने यो आज्ञा चक्रलाई सबल बनाउने प्रयत्न गरौँ, यसको अभ्यास गरौँ, हेप्ने प्रवृत्ति पुरै बन्द हुन्छ।
जस्तो अब अरूमाथि हाबी हुनु भनेको धेरै ठुलो सङ्घ संस्थामा ठुलो जिम्मेवारी पनि पर्दैन क्या। सानो सानो उदाहरण, जस्तो तिन चारजना साथीहरू गाडीमा कतै हिँड्दै जाँदैछन् भने कुन बाटो जाने कुन ठाउँमा जाने भन्दा त्यसै पनि एउटा मान्छे हाबी भइरहेको हुन्छ कि यताबाट जाने, यहाँ बस्ने, कतै नयाँ ठाउँमा जानु पर्यो कुन होटलमा बस्ने भनौँ भने त्यहाँ पनि अरू एक प्रकारले उसको फलोवर जस्तो हुन्छन्, उसले यहाँ बस्ने अथवा निर्णायक नै हुन्छ क्या। सानो सानो कुरा, पिकनिक गयो भने पनि जेसुकै कुरामा पनि ऊ त्यो काहीँ न काहीँ हाबी भइरहेको हुन्छ नि, त्यो त्यही आज्ञा चक्रकै परिणाम त होला नि।
यसमा चाहिँ आज्ञा चक्र र हाम्रो यो मणिपुर चक्र भन्छौँ हामी, यो नाभि चक्र, यी दुईटाको प्रभाव हुन्छ र यी दुईटा चक्र सबल भएको व्यक्ति जहिले पनि अग्रसर हुन्छ कि जेसुकै काममा नै अग्रसर। जस्तो कुनै ठाउँमा झगडा भइरहेको छ, यसो देखियो झगडा भएको छ कि के छ पनि थाहा छैन, मान्छेहरू जम्मा भए देखियो, झुरुप्प मान्छेहरू बसिरहेका छन्। त्यस्तो देखिने बित्तिकै अरू यो चक्र मणिपुर चक्र आज्ञा चक्र कमजोर भएका व्यक्तिहरू चाहिँ होइन, उनीहरूले ओहो त्यहाँ झगडा भए जस्तो छ, अब त्यतापट्टि नजाउँ है, सङ्कटमा परिन्छ बेकारमा, त्यता नजाउँ, अर्को बाटो ल्याउँ भनेर बाटो परिवर्तन गर्छन्।
लुसुक्क कता भाग्छ
तर जसको यो दुईवटा चक्र सबल छ, सँगै हिँडेका छन् साथीहरू, ती सँगै हिँडेका मध्ये कोही फर्किसकेका हुन्छन् भनेदेखि ऊ थाहै नपाइकन अरूले पनि याद नगरिकन सबभन्दा अगाडि पुगिसकेका हुन्छ। अनि भन्दै जान्छ को को के भयो के भयो को हो, सबभन्दा अग्रसर भएर त्यो कुरा पत्ता लगाउनलाई अगाडि गइसकेका हुन्छ त्यो व्यक्ति जसको मणिपुर र आज्ञा चक्र सबल छ। यी व्यक्तिहरू चाहिँ नेतृत्वमा रहन्छन्। सानो सानो कुरामा पनि यी नेतृत्व गर्छन्, यिनीहरूमा नेतृत्वको क्षमता हुन्छ। त्यस कारणले गर्दाखेरि यो हामीले कुनै मानिस नेतृत्व गर्न सकेन अथवा कसैले यो गर्न सकेन, कसैमा आँट छैन, यसले चाहिँ केही कुरामा निर्णय नै गर्न सक्दैन होइन भनेर अरूलाई दोष दिनु या आफूलाई पनि दोष दिनु अर्थहीन हुन्छ। किनभने हामीले बुझ्नु के पर्छ भने हाम्रो चक्रको कमजोरी हो। आफ्नो चक्रलाई सबल बनाऊ र सबैको हेपाइबाट मुक्त बनाऊ।
यदि आज कसैले हेप्या छ, यो भएको छ, कसैले दुःख दिएको छ भने हाम्रो आज्ञा चक्र कमजोर भएको कारणले, मणिपुर चक्र कमजोर भएको कारणले हामीलाई अरूले हेपेको छ, नत्र हेप्न सक्दैन। यहाँबाट आउने ऊर्जाले, यहाँबाट आउने शक्ति, यो आभा मण्डलले सबै प्रकारको व्यक्तिहरूलाई प्रभावित गर्छ र उसलाई जुन प्रकारको मलाई व्यवहार गर्थ्यो त्यो व्यवहार गर्न ऊ बन्द गर्छ। किनभने उसँग पनि आभा मण्डल छ, मसँग पनि छ। यी दुईटाको सम्पर्कबाट, सम्बन्धबाट कसले कसलाई डोमिनेट गर्ने, कसले कसलाई को प्रति हाबी हुने निर्धारण गर्छ।
पितृसत्तात्मक मातृसत्तात्मक परिवार हुनु पनि त्यही होला। कुनै कुनै परिवारमा महिला हाबी भइरहेको हुन्छ नि,
सामान्यतया पुरुषहरू हाबी हुन्छन्, तर महिला हाबी हुनुमा के छ भने कुनै ठाउँमा महिला हाबी भएको देखिन्छ, तर बढीभन्दा बढी पुरुष हाबी नै हुन्छन् परिवारमा। किन हाबी हुन्छन् भने पुरुषहरूको मणिपुर चक्र सबल हुन्छ, त्यसकारण उनीहरू हाबी भइराखेका हुन्छन्। कहीँ कहीँ महिला हाबी भएको किन देखिन्छ भने महिलाहरूको मणिपुर चक्र सबल हुँदैन, यिनीहरूको आज्ञा चक्र सबल हुन्छ। महिलाहरूको चाहिँ विशेषतः साधारणतया आज्ञा चक्र बढी सबल हुन्छ। त्यस कारणले गर्दाखेरि महिलाहरू चाहिँ कहीँ हाबी भएको घरमा पनि अलिकति सबै नेतृत्व उनीहरूले गरेका हो कि जस्तो देखिन्छ। तर त्यो ठाउँमा पुरुषको चाहिँ मणिपुर चक्र कमजोर छ भने मात्रै। यदि त्यो घरमा पुरुषको, त्यो घरमा रहने पुरुषको अथवा श्रीमानको मणिपुर चक्र सबल छ र श्रीमतीको आज्ञा चक्र सबल छ भने मणिपुर चक्र हाबी हुन्छ आज्ञा चक्रमाथि। किनभने यो आँट, यो हिम्मत, यो जोसको क्षेत्र हो। त्यसले गर्दाखेरि यसले चाहिँ इच्छा शक्ति उसमा प्रबल छ, तर हुँदाहुँदै पनि यसले चाहिँ उसलाई अलिकति तल पारेको अनुभव हुन्छ।
त्यसैले पनि टकराव ल्याउने होला।
त्यसैले गर्दाखेरि टकराव भइ नै रहन्छ। यो हाम्रो महिला पुरुषमा किन यस्तो हुन्छ, घर झगडाहरू हुन्छ नि। हामी चाहिँ के भनौँ, अहिले बिहा गर्नुभन्दा अगाडि ज्योतिषी हेराउने परम्परा छ। पहिला ग्रह दशा हेरौँ, यसको मिल्छ कि मिल्दैन, परिवार राम्रो हुन्छ कि हुँदैन, घरजम राम्रो हुन्छ कि हुँदैन भन्ने परम्परा छ। तर म भन्छु होइन, ज्योतिषी देखाउन आवश्यक छैन। उसको चक्र कुन चक्र सबल छ, मेरो कुन चक्र सबल छ, त्यसको ज्ञान लिनु जरुरी छ। र एकैछिन कुरा गऱ्यो भने यो मानिस कुन चक्रबाट बोलिराखेको छ थाहा हुन्छ। त्यसकारण उसको चक्र कुन सबल छ थाहा हुन्छ। यदि उसको चक्रबाट आउने प्रभावलाई बुझ्न सक्यौँ भने मसँग मेल खान्छ कि खाँदैन थाहा हुन्छ। जोसँग मेल खान्छ उसँग बिहा गरौँ, जीवन सुमधुर हुन्छ।
भनेको यो सातवटा चक्रमध्ये केही छिनको संवादमै कसको कुन चक्र हाबी छ अथवा यी सबै चक्रहरूले क्रियाशीलताको काम गरिरहेछ अथवा त्यसमा के के बढाउनुपर्छ भन्ने थाहा पाउन सकिन्छ।
बिल्कुल थाहा पाउन सकिन्छ, किनभने मानिस चक्रबाट प्रभावित भएर काम गर्छ। बोल्दाखेरि गर्दाखेरि हामी जे पनि गरिरहेका छौँ आफ्नो चक्रको सबलताको कारणले गरिरहेका छौँ। म अहिले यतिखेर कुन चक्रबाटमा काम गरिरहेका छु, कुन चक्रलाई प्रभावमा लिइरहेका छु मैले, अथवा कुन चक्रको प्रभावबाट म बोलिरहेका छु, यसको विषयमा मलाई जानकारी भइदियो भने मलाई पनि फाइदा भयो। त्यो चक्रलाई मैले अझ सबल, अझ सुदृढ बनाउन सकेँ र अर्कोले पनि यो चक्रबाट थाहा बोलिरहेको छ यो भन्ने कुराको ज्ञान भइदियो भनेदेखि अब यहाँ चाहिँ जुन असमझदारी छ त्यो असमझदारी हटेर जान्छ।
वैयक्तिक कुरा त गर्नुहुन्न, यतिका लामो संवादपछि मेरो विषयमा त झन् थाहा पाउनु होला, अनौपचारिक रूपमा सोधौँला म। अब यो मान्छेलाई आफूले कमजोरी गर्छु अथवा मलाई अरूले हेप्छन् भन्ने कुराबाट उन्मुक्ति चाहिँ पाउने बाटो छ त्यसो भए?
बिल्कुल पाउन सकिन्छ, 100% पाउन सकिन्छ। अलिकति अभ्यास गर्नुपर्छ। त्यसका लागि विशेष ध्यानका विधिहरू छन्, विधि प्रयोग गर्नुपर्छ। हामी यो चक्र विज्ञान अन्तर्गत चक्रोपचार भनेर हामी कार्यक्रम गराउँछौँ, त्यसको प्रयोग गर्नु जरुरी छ। हाम्रा चक्रहरूलाई कसरी सबल बनाउने र यिनीहरूको सबलताबाट मात्रै हाम्रो जीवनमा आउने नकारात्मक प्रभावहरूबाट बच्न हामी सक्छौँ। आफूलाई कसैले हेप्यो, मलाई दुःख दियो, मलाई सतायो भनेर रोएर बसेर के गर्नु भन्नुहोस् त? कति दिन रोएर बस्ने र कहिले यो हेप्न बन्द गर्छन् थाहा छ? यो पनि कुनै सीमा छैन कि हेप्ने मानिसहरू फेरि जन्मिँदैनन् भन्ने पनि छैन। आज हेप्ने एउटा मान्छे थियो, भोलि अर्को मान्छे आउँछ। आज एउटाले सताइरहेको थियो, भोलि अर्कोले सताउँछ। यो अन्तहीन स्थिति जुन बनिरहेको छ यसबाट मुक्त हुनुपर्छ।
त्यसको लागि आफूलाई सबल बनाउनुपर्छ, आफूलाई सक्षम बनाउनुपर्छ, आफूलाई प्रभावशाली बनाउनुपर्छ। त्यसको लागि हामीभित्र रहेका आन्तरिक सम्भावनाहरू, हामीभित्र रहेका क्षमताहरू, हामीभित्र रहेको शक्तिलाई हामीले जागृत गर्नुपर्छ, जगाउनुपर्छ। यसैको लागि हो ध्यान।
कहिलेकाहीँ ध्यानै नगरे पनि स्कुल जीवनमा भेटेका हाम्रा साथीहरू अन्तिम बेन्चमा बस्ने, एकदमै कमजोर जस्तो, यसले त जीवनमा केही गर्दैन भन्ने ठान्ने, एकाएक हिजो आज भेट्यो भने त एउटा राम्रो संस्थाको राम्रो व्यक्तित्व निर्माण गरेर आफ्नो प्रभाव विस्तार गरिरहेको हुन्छ। त्यसले पनि आफ्नो त्यो पहिचान गरेर होला।
पहिचान भन्दा पनि यसलाई के हुन्छ भने प्राकृतिक रूपमै कहिलेकाहीँ हामी परिवर्तित भइराखेका हुन्छौँ। एउटा चक्र पहिला कमजोर थियो, विविध कारणहरूले बाहिरको परिवेशहरूले हाम्रो चक्रमा प्रभाव पारिरहेको हुन्छ। त्यसैले केही परिवेशहरू, परिस्थितिहरू यस्तो बन्यो जसले उसको अर्को चक्रलाई सबल बनाइदियो, उसको स्वभाव अनि परिवर्तन भयो र पहिलाको भन्दा ऊ फरक स्थितिमा गयो। र हामीलाई अचम्म लाग्छ, पहिला त यस्तो थिएन, यो व्यक्ति सामान्य थियो, अहिले यो असामान्य कसरी बन्यो भनेर हामी अचम्मित हुन्छौँ। तर वास्तवमा त्यसलाई बाहिरको परिवेशले पनि प्रभाव पारेको हुन्छ र उसको चक्र, जुन चक्र पहिला निष्क्रिय थियो, त्यो चक्र सक्रिय भयो अनि उसको स्वभावमा रूपान्तरण आयो।
हुन्छ, यो चक्रको विषयमा हामीले धेरै संवाद त गऱ्यौँ, तर ठ्याक्कै निर्दिष्ट भएर यी सातवटा चक्र यहाँ यहाँ छन्, यी चक्रले यो यो काम गर्न सक्छ, ती चक्रको प्रभाव यो हो भनेर चक्रोपचार विधिका विषयमा हामी विशद संवाद गरौँला आगामी श्रृङ्खलाहरूमा। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा हामीले आफ्नो दुर्बलता र आफूले हेपिने प्रवृत्ति, त्यसको कारण बाहिर छ अथवा आफैभित्र छ, आफूभित्र छ भने त्यसलाई कसरी सुधार गर्न सकिन्छ, यही विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।